सरको भोलिबाट वितरण गरिँदैछ। र हाम्रा एक्स प्रेसिडेन्ट हाम्रा कल्पना राई, उहाँको बाहुलीबाट पनि यशोदा राई मञ्चतर्फ। को बाहुलीबाट वितरण गरिँदैछ। जोरदार ताली। र यसरी नै दोस्रो क्रममा शर्मिला राई र उहाँलाई पनि हामी मञ्चतर्फ निम्ताउन लागिरहेको छौँ। र यस ब्ल्याङ्केट वितरण हाम्रा रिजालका सरको बाहुलीबाट वितरण गरिँदैछन्। र यसरी नै तेस्रो चरणमा ब्ल्याङ्केट वितरण मनिषा राई, उहाँलाई पनि म मञ्चतर्फ निम्ताउन लागिरहेको छु। र यो ब्ल्याङ्केट वितरण हाम्रा रिसाकका सर विनोद प्रधान सरको बाहुलीबाट वितरण गरिरहेका छौँ। र यसरी नै ब्ल्याङ्केट लिनको निम्ति निला राई। र
साथै हाम्रो मिडियाकर्मी, प्रेस, उनीहरूलाई पनि आइदिनु भयो। आज रविवारको दिनमा पनि उनीहरूलाई पनि म भुरि भुरि धन्यवाद दिँदैछु। आजदेखि 3 साल अगाडि, मतलब 2016मा हामीले एउटा छोटो छाटो परियोजना लिएको थियो। त्यति बेला प्रेसर कुकर हामीलाई बाँटेको थियो। उसको बादमा लामै अवधिपछि आज प्राय 3 वर्षपछि आज एउटा सानै भनौँ, सानै परियोजना आज एउटा ब्ल्याङ्केट वितरणको लागि हामीहरू आज भेला भइराखेको छौँ। फेयर ट्रेड विषय लिएर यो छ कि यसमा परियोजनाको डिपेन्ड गर्छ, निर्भर गर्छ तपाईँको आर्थिक, आज तपाईँको एकाउन्टमा कति रुपियाँ छ, तपाईँको कति चिया बिक्री हुन्छ, त्यसकै आधारमा हामीहरू एउटा परियोजना लिन सकिन्छ। यो साल 2017मा हेर्नुहोस्, कतिवटा आज राजनीतिक प्रब्लमले गर्दाखेरि चिया बाहिर निर्यात हुन सकेन। साथमा त्यसको प्रभाव 18मा पायो, त्यसकै प्रभाव अहिले 19मा। अब यो साल पनि हेर्नुहोस्, कतिवटा संक्रमणको विषय लिएर तपाईँहरू पढ्नु भएको छ, न्युजमा दिइराखेको छ, कोरोना भाइरसको यताउता विभिन्न किसिमको प्रब्लम भएर पनि हामी एउटा छोटो परियोजना लिन सक्यौँ। आज 2019को सुरुवातमा हाम्रो फेयर ट्रेडको एकाउन्टमा मात्र 3 लाख रुपियाँ थियो। 3 लाखमा केही परियोजना हामीले लिन सकिन। त्यसको बादमा 2019को अक्टोबर महिनामा 3.5 लाख रुपियाँ फेरि अर्जित गर्नु पायौँ, त्यही पनि चिया बिक्री गरेर विदेशमा। अहिले विदेशमा पनि फेयर ट्रेडमा काफी कम्पिटिसन रहेछ। अरू पनि दार्जिलिङ चिया कमानमा जतिहरू प्राय 90% बगान जे छ, अहिले फेयर ट्रेडले चलाइराखेको भएको छ। बजार सेम हो, आज तपाईँ जर्मनी बेच्नुहुन्छ, जापानमा बेच्नुहुन्छ, जहाँ पनि बेच्नुहुन्छ, दोकान एउटै हो। जस्तो तपाईँहरूलाई आज दार्जिलिङमा हेर्नुहोस्, स्टेट ब्याङ्कको उल्टा साइडमा एउटा फेयर ट्रेडको दोकान छ, चियाको होइन, ह्यान्डलुमको, ह्यान्डिक्राफ्ट। तपाईँहरूले ध्यान दिएको छ कि छैन? एउटा दोकान छ, जस्ट फेयर ट्रेडको आइसिआइसिआई ब्याङ्कको बगलमा। उनीहरू चले। अब त्यही दोकानमा तपाईँले हेर्नुहोस्, मान्छे पाउनुहुन्न, किनकि आज तपाईँ वहाँ गएपछि तपाईँले अलिक मूल्य जे छ रिटेलबाट अलिक बेसी दिनुपर्ने रहेछ। सपोज 300 रुपियाँको सल छ त वहाँ गएर तपाईँले 350 रुपियाँ दिनुपर्ने रहेछ। यो मान्छेले जे छ आफ्नो एउटा विचार, जस्तो विदेशमा पनि के छ कि आज दार्जिलिङको श्रमिकको निम्ति उनीहरूको मनमा एउटा भावना छ कि अर्ग्यानिक छ, उहाँको श्रमिकले अहिले पनि विश्वको स्तरमा पुग्न सकेको छैन। त्यसको लागि उनीहरू 1 डलरको निम्ति एउटा दिन्छ, सब्सिडी भनौँ या त्यसको माथि उनीहरूको एउटा जे छ श्रमिकको प्रति सहानुभूतिले गर्दाखेरि दिन्छ 1 डलर। त्यही पैसा जे छ तपाईँहरूको, यसमा मालिक पक्ष कहीँ पनि छैन। मालिकले के पनि गर्छ, उनीहरूलाई बजार खोज्नुपर्छ कि फेयर ट्रेडको बजार चाहिँ कहाँ छ। सबैतिर फेयर ट्रेडको बजार छैन, दोकान पनि फेयर ट्रेडको छैन। त त्यसमा पनि 2-3 सालले गर्दाखेरि अहिले विदेशीहरू पनि साह्रै दार्जिलिङबाट मन गरेको छैन, किन उनीहरूलाई विश्वास छैन कि दार्जिलिङको राजनीतिक परिस्थिति कस्तो हुन्छ। उसको बादमा उनीहरूले अल्टरनेट जे भन्छ, एउटा मार्केट नेपाल खोजिसकेको छ। अहिले त्यसले गर्दाखेरि हामी जुन छ निकै प्रब्लममा चलिरहेको छ। किन्तु यो त हेर्नुहोस्, अब वैश्विक डिमान्ड हो, दार्जिलिङ एउटा विश्वविख्यात एउटा निर्यात गर्ने एउटा डेस्टिनेसन हो। किन्तु उसको बादमा पनि हामीहरू कोसिस गर्दैछौँ कि जति सक्दो 2020 मा एउटा राम्रो हामीहरू यसको रिजल्ट पाऊँ, एउटा राम्रो परियोजना लिन सकौँ, जसमा हामीहरू कम